एक दुई ठाउँमा चाहिँ सामान्य संशोधन होस् भन्ने मेरो आग्रह छ, आग्रह मात्रै। खास गरेर 6 नम्बरमा नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका 2जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। त्यो यसको स्पिरिट ठिक छ, खालि एक दुईवटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि, मेरो आग्रह। यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ अलि यो शब्द प्रष्ट भएन,
कसले राख्यो यो कुरा आएको थिएन त?
हो होइन, ठिकै छ अहिले।
कसले राख्यो यो कुरा आएको थिएन?
अनि यो अन्तिमको 6 नम्बरमा चाहिँ यो अलि वाक्य स्पष्ट भएन। परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य मात्र भनेको छ। त्यसलाई चाहिँ परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने बनाइदिने हो कि, मेरो आग्रह, वाक्य पूर्ण हुन्छ। अब यो अभिभावक सङ्घमा चाहिँ मान्यहरूलाई मेरो आग्रह के रहेछ भने नियमावलीमा एउटा बन्दोबस्त रहेछ मान्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि।